नमस्कार, नेपाल राष्ट्र बैंकबाट बैंक तथा वित्तीय संस्थाहरूलाई एउटा निर्देशन जारी भएको छ। यो निर्देशनमा पहिला नभएको व्यवस्था चाहिँ के थप भएको छ भनेदेखि असल कर्जामा पनि 1% मात्रै कर्जा नोक्सानी व्यवस्था गरे पुग्थ्यो भने अब 1.3% कर्जा नोक्सानी व्यवस्था गर्नुपर्ने व्यवस्था भएको छ। जस्तै कुनै ब्याङ्कको 1 खर्ब लोन छ भने 1 अर्ब कर्जा नोक्सानी व्यवस्था हुन्थ्यो भने अब 1 खर्ब लोन भएका बैंक तथा वित्तीय संस्थाले 1 अर्ब 30 करोड लोन लस प्रोभिजनिङ गर्नु पर्यो। अतिरिक्त 30 करोड लोन लस प्रोभिजनिङ गर्नुपर्ने हुन्छ। यसले गर्दा बैंक तथा वित्तीय संस्थाको 30% सम्म प्रफिट घट्न जाने हुन्छ, किनकि लगभग 1 खर्ब लोन हुने ब्याङ्कहरूको 1 अर्ब जति नेट प्रफिट हुन्थ्यो र समग्रमा नेपालमा 40 खर्ब जति लोन छ सम्पूर्ण बैंक तथा वित्तीय संस्थाहरूको। 40 खर्ब लोनमध्ये अतिरिक्त 0.3% कर्जा नोक्सानी व्यवस्थाको कारणले टोटल ब्याङ्किङ इन्डस्ट्रीको यस वर्ष 12 अर्बभन्दा बढी रकमले चाहिँ नेट प्रफिटमा गिरावट आउने भएछ। यसले गर्दाखेरि चाहिँ बैंक तथा वित्तीय संस्थाको टोटल प्रफिट घट्ने भयो, सरकारको राजस्व घट्ने भयो। यस्तै बैंक तथा वित्तीय संस्थाहरूले अघिल्लो वर्ष कोभिडबाट प्रभावित उद्योगहरूलाई चालु पुँजीको 20% सम्म र आवधिक कर्जाको 10% सम्म चाहिँ टपअप गरेर थप कर्जा दिन पाउने व्यवस्था गरेका थिए। यसरी बैंक तथा वित्तीय संस्थाहरूले प्रभावित व्यक्तिलाई, उद्योगलाई थप कर्जा प्रवाह गरेका थियो। यसलाई चाहिँ एक वर्षसम्म समयावधि थप गर्न दियो, तर यसमा पनि अतिरिक्त 5% चाहिँ कर्जा नोक्सानी व्यवस्था कायम गर्नु भनेर निर्देशन दिएको छ। यसले गर्दा नि बैंक तथा वित्तीय संस्थाहरूको नाफामा असर गर्छ। त्यस्तै बैंक तथा वित्तीय संस्थाहरूले असार मसान्तसम्ममा असुल हुन नसकेको ब्याजलाई पनि अघिल्लो वर्ष चाहिँ असोज मसान्तसम्ममा असुल भएको ब्याजलाई पनि यही आर्थिक वर्षको नाफामा गणना गर्न पाउने व्यवस्था थियो भने यसपालि 2078 भदौ 15 भित्र प्राप्त भएको रकमलाई मात्रै 78 असार मसान्तको आम्दानीमा लेखाङ्कन गर्न सकिने गरी व्यवस्था भएको छ। त्यस्तै बैंक तथा वित्तीय संस्थाहरूले आफ्नो कर्मचारीको दक्षता अभिवृद्धिमा कुल तलब भत्ताको न्यूनतम 3% रकम तालिम तथा वृत्ति विकासमा खर्च गर्नुपर्ने थियो, तर यो व्यवस्थालाई चाहिँ 77-78 को लागि अनिवार्य हुने गरेको छैन, किनभने कोभिडको कारणले बैंक तथा वित्तीय संस्थालाई केही रिल्याक्सेसन दिएको छ। त्यस्तै लाभांश वितरण सम्बन्धी पुरानै व्यवस्थालाई यथावतै राखेको छ, जुन यो अघिल्लो वर्ष पनि कायम थियो र यसपालि पनि खुद वितरण योग्य मुनाफाको 30% सम्म मात्रै नगद लाभांश घोषणा गर्न पाउने जुन यो व्यवस्था अघिल्लो वर्ष पनि थियो, यसैलाई नै कन्टिन्यू गरेको छ। समग्रमा यो निर्देशनले बैंक तथा वित्तीय संस्थाको तत्कालको लागि केही नाफा घटे पनि सो रकम ब्याङ्कमै सञ्चित रहने भएको हुनाले रिजर्भ एन्ड सरप्लसमा बढ्ने भयो, बैंक चाहिँ स्ट्रङ हुने भयो, तर छोटो अवधिको लागि हेर्दाखेरि चाहिँ नाफामा केही गिरावट देखिने भयो। हस् त, आजलाई यति नै, धन्यवाद।